मेरो जितलाई यो सम्पूर्ण कैलालीवासीकै जितको रूपमा लिएको छु। मैले कैलाली क्षेत्र नम्बर 1 कै सम्पूर्ण कैलाली क्षेत्र नम्बर 1 को जितको रूपमा लिएको छु।
कस्तो लागिरहेछ आज जुन धेरै क्षेत्र जित्नुभयो तपाईँहरूले? अपेक्षा गरेका भन्दा पनि धेरै क्षेत्र भनेर अरूले भनिरहेको स्थिति छ, तपाईँहरूले त जित्ने दाबी नै गर्नुभएको थियो योभन्दा अगाडि मैसँगको अन्तर्वार्तामा।
एकदमै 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 खुसी लागेको छ र अब चाहिँ टिकापुरले न्याय पाउनेछ भन्ने जस्तो पनि लागेको छ मलाई।
पहिचान भनेर जुन रूपमा मुख्य मुद्दा बनाएर हिँड्नु भएको छ नि, अब यदि संसदमा तपाईँहरू पुगेपछि राष्ट्रिय पार्टी बन्नु भएन भने, यदि बनेन भने नागरिक उन्मुक्ति पार्टी के हुन्छ?
राष्ट्रिय पार्टी बन्छ पक्कै पनि। जसरी चुनावी मैदानमा होमिएपछि चुनाव जित्छु भनेर भनेका थिए, त्यस्तै गरेर राष्ट्रिय पार्टी बनाउने उद्देश्य लिएर हामी चुनावमा आइसकेका छौँ। पक्कै पनि नागरिक उन्मुक्ति पार्टी एउटा राष्ट्रिय पार्टी बन्छ नै।
सरकारसँग के हुन्छ तपाईँहरूका मुख्य माग? तपाईँहरू सरकारमा जानुहुन्छ या प्रतिपक्षमा बस्नुहुन्छ, त्यो पनि चासोको विषयहरूमा हेरियो।
पक्कै पनि सरकारमा जाने अथवा नजाने कुरा सर्वप्रथम त हाम्रो एउटा मुद्दा रहेको छ, जुन मुद्दा लिएर हामी एउटा अगाडि बढेका छौँ। हाम्रो मुद्दा पुरा हुनुपर्दछ भन्ने हाम्रो माग हो। हाम्रो मुद्दा पुरा भइसकेपछि हामी सरकारमा जान्छौँ।
तपाईँहरूका मुद्दाहरू पुरा हुने निश्चित भएपछि मात्रै सरकारमा जानु, त्यसो भए जानु हुँदैन नभए।
पक्कै पनि हाम्रो मुद्दा पहिला पुरा हुनु पर्यो।
अब पहिचान धेरै भन्नुभयो तपाईँहरूले, विकासको मुद्दामा पनि गर्नुपर्ने कामहरू के के छन्? सुरुमा विजयी भइसकेपछि तपाईँहरू चार पाँचवटा गर्नुपर्ने मुख्य कामहरू
पक्कै पनि विकास पनि गर्नुपर्ने हुन्छ हामीले, र हामीले जुन टिकापुर देखिसकेका छौँ, 5 वर्ष जनप्रतिनिधि विहीन भएको यो टिकापुरमा धेरै नै विकास गर्न बाँकी छ। जस्तै हामीले शिक्षाको, जस्तै त्यस्तै गरेर स्वास्थ्यको, जस्तै बाटोघाटो बनाउनु पर्नेछ, जस्तै ठाउँ ठाउँमा विभिन्न विकासहरू गर्नुपर्नेछन्। हाम्रा सम्पूर्ण एजेन्डाहरू, हामी जुन एजेन्डाहरू लिएर, विकासको एजेन्डा, शिक्षाको एजेन्डा लिएर हामी आएका छौँ, हामी त्यो पुरा गर्नेछौँ।
आम मतदातालाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन विश्वास, जुन साथ, जुन सहयोग तपाईँहरूले दिनुभयो, यो विश्वास, यो साथ, यो सहयोगको पक्कै पनि म मनदेखि नै हजुरलाई धन्यवाद दिन चाहन्छु र यो विश्वास कायम नै रहनेछ भनेर पनि भन्न चाहन्छु।